दर्शकवृन्द नमस्कार, म कुशल गाउँले न्युज अपडेटको क्रममा म उपस्थित भइसकेको छु। आज पनि हामीले सोही ठाउँको अपडेट दिँदैछौँ। चितवनको भरतपुर महानगरपालिका 29 अन्तर्गत नारायणगढ मुगलिन सडकको सिमलतालमा लेदोसहितको पहिरोमा ले बगाई त्रिशुली नदीमा बेपत्ता भएका दुईवटा बसका हरेक 65 यात्रुमध्ये 15 जनाको शव भेटिएको छ। सशस्त्र प्रहरी बलले उपलब्ध गराएको तथ्याङ्क अनुसार आज बिहान 9:30 बजेसम्म मृतकमध्ये 8 जनाको शनाखत भएको छ। दुर्घटनामा परी 3 भारतीय नागरिकको पनि मृत्यु भएको छ। भारतको बिहार सीतामढीका 18 वर्षीय ऋषिपल शाह र पश्चिम चम्पारण बेतिया थानका 30 वर्षीय जयप्रकाश ठाकुर र बेतिया माझैयाका थानाका 30 वर्षीय सजाद अन्सारीको शनाखत भएको हो। त्यसैगरी चितवनको माडी 1 का 22 वर्षीय विकास परियार, सर्लाहीको बरबाथन 3 का 19 वर्षीय रमित कुशर माझी र भरतपुर महानगरपालिका 22 पटानीका 23 वर्षीय सुदीप विक, बाराको विश्रामपुर 6 का 43 वर्षीय परमानन्द पण्डित र रौतहटका 17 वर्षीय फिरोज राहुब मियाको शनाखत भएको जानकारी छ। उनीहरूको शव आफन्तहरूले बुझी लगेका सशस्त्र प्रहरी बलका सहप्रवक्ता प्रहरी नायब उपरीक्षक शैलेन्द्र थापाले जानकारी दिएका छन्। 6 पुरुष 1 महिला गरी 7 जनाको शव अझै शनाखत हुन नसकेको छ। उनीहरूको शव चितवनको गोलाघाट, सालबास र सिसवार, नवलपुरको गैडाकोट, भुताहा र त्रिवेणी ब्यारेज क्षेत्रमा फेला परेको हुन्। गत असार 28 गते 3 बजे सिमताल भन्ने स्थानमा वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 0306 006 र 1516 नम्बरको काठमाडौँ गैरतर्फ जाँदै गरेको प्रदेश 03 001 2459 नम्बरको बस लेदोसहितको पहिरो बगाई त्रिशुली नदीमा बेपत्ता भएको थियो। वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बसमा टिकट काटेर 27 र अन्य 11 गरी 38 तथा काठमाडौँबाट गैर जाँदै गरेको बसमा टिकट काटेर 23 र अन्य गरेर 4 जम्मा 27 जना यात्रु सवार रहेको प्रहरीले जनाएको छ। जम्मा 65 यात्रु छन्। टिकट नकाटी बसमा यात्रा गरेका यात्री आफन्तहरूले दुर्घटनापछि प्रहरीमा आफन्तको विवरण उपलब्ध गराएका थिए। दुई बसमा 65 यात्रु सवार रहेको खुलेको छ। काठमाडौँबाट गैरतर्फ जाँदै गरेको बसबाट हामफालेर बाँचेका 3 मध्ये रौतहटको गुरुडा नगरपालिका 9 का जुगेश्वर राय यादव र सरोज कुमार गुप्ता उपचार पश्चात घर फर्केका छन् भने रौतहटकै देहाही बाहिनी नगरपालिका 10 का नन्दन दासको उपचार भइरहेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता थापाले जानकारी दिएका छन्। यो थियो सिमलताल पहिरोको अपडेट। अहिलेसम्म 15 जनाको शव भेटिएको जानकारी हामीले तपाईँहरू समक्ष राखेका छौँ र अझै शव भेटिने क्रम जारी नै छ। तपाईँहरूलाई थप अपडेट आए पछाडि हामी जानकारी गराउनेछौँ। नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनुहोला र यो भिडियो जस्तै अरू अपडेट हामी फेरि लिएर आउनेछौँ। तबसम्म बिदा चाहन्छु। धन्यवाद।